दर्शकवृन्द, भूमिकाले भनेअनुसार नै आफूले चाहेको केटो मोहनसँग धुमधामले विवाह भइसकेको छ। यता गाउँतिरबाट आफ्नो ठुलो दाई भुवन दाई पनि गएर भीम भाइ सबैजनाले अब भने धुमधामले बुवा आमा मिलेर भूमिकाले भनेअनुसार नै अब भने त्यो केटाले भनेअनुसार नै सारा सम्पत्ति दिएर धुमधामले विवाह गरिरहेका छन्। अब भने विवाह सम्पन्न भइसकेपछि भुवन दाई भने अब सहरतिर फर्किने तर्खर गरिरहेका छन्। सहरमा भने आफ्नो श्रीमती श्रियाले घरको सारा परिवारलाई भाँडभैलो गरेर उथलपुथल पारिरहेकी छिन्। बिचरी सोझी भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रको ख्याल वास्ता गरेर बसिरहेकी थिइन्। उनलाई घरमा बस्नै नमिल्ने, बस्नै नसक्ने अवस्थासम्म पुर्याएर ती सिरियाले ती जेरीसँग मिलेर अब भने उनलाई घरबाटै निकालेका थिइन्। घरबाटै निकालिसकेपछि उनी आफ्नो श्रीमानको पीडाले र आफू धेरै कमजोर भइसकेको र प्रेसर लो भएर उनी ढल्न पुगिन्। रोडमा उनी ढल्न पुगिसकेपछि उनलाई बचाउन कोही पनि भएनन्। उनलाई बचाउने एक मात्रै महान पुरुष भद्र मास्टरले मात्रै उनलाई देखेर एक्कासी उनले च्याप्प समातेर आफूले मन परेको मान्छे र अरूकै श्रीमती भए पनि उनले पहिलाबाटै नै उनले धेरै मन पराएको मान्छे भुन्टी हो भनेर उनले अस्पताल लगेर जसरी भए नि बचाउनु पर्यो उहाँलाई भनेर हतार हतार अस्पताल लान्छन्। अस्पतालमा लैसकेपछि अब भने भुन्टीलाई भर्ना गरिन्छ। भर्ना गरिसकेपछि सारा उपचारको लागि बन्दोबस्त गरिन्छ अनि उनको उपचार कार्य सुरु हुन्छ। बिस्तारै भुन्टीको होस आउँछ र भुन्टीले एक्कासी म कहाँ छु, मलाई किन ल्याउनु भयो यहाँ भनेर भद्रलाई सोध्छिन् र भद्रले भने तपाईँ अस्पतालमा हुनुहुन्छ, तपाईँ एक्कासी रोडमा ढल्नु भएको थियो, मैले तपाईँलाई ढल्न दिइनँ र उठाएर अस्पतालमा ल्याएँ भनिसकेपछि भुन्टीले भन्छन् तपाईँले ठिक गर्नुभयो कि बेठिक गर्नुभयो मलाई थाहा छैन, मलाई त्यही ठाउँमा रोडमै मलाई ढल्नु दिनुपर्ने थियो, तपाईँले मलाई किन बचाउनु भयो, किन ल्याउनु भयो अस्पताल भनेर भुन्टीले आफू धेरै दुःख पाएको र आफ्नो श्रीमानसँग पनि राम्रो सम्बन्ध गरेर बस्न नपाएको र घर परिवारले यानि कि जेठानीले पनि उनलाई नराम्रो व्यवहार गरेर उनी घरमा बस्नै नसकेको, अहिले भने उनी विगतका दिनहरूमा श्रीमानले नराम्रो व्यवहार गरेर श्रीमानसँग बस्न नसके पनि अहिले वर्तमानमा भने उनी आफ्नो श्रीमान भूपेन्द्रले धेरै माया गरेको उनले महसुस गरिरहेकी थिइन्। आफ्नो श्रीमान भूपेन्द्रले आऊ भुन्टु, तिमीलाई म धेरै माया गर्छु, अब भने म तिम्रो साथ कहिले पनि छोड्दिनँ भनेर बारम्बार भनिसकेपछि भुन्टी पनि अब भने उनको मनमा पनि खुसी थोरै पलाएको थियो। अब भने श्रीमानले मलाई यसरी नै माया गर्नुभयो भने म जुनसुकै जस्तोसुकै काम गरेर पनि उहाँलाई पाल्छु बरु भनेर भुन्टी लागिरहेकी थिइन्। बिचरी सोझी भुन्टी। तर भने ती जेठानी सिरिया र जेरी आएर ठुलो षड्यन्त्र गर्छन् अनि भुन्टीलाई घरबाटै निकालिदिन्छन्। अनि भूपेन्द्र भने आफ्नो श्रीमती कहाँ गयो होला, मेरो भुन्टु कहाँ गयो होला भनेर भुन्टीको यादमा तडपिरहेका छन्। घरमा रात दिन नभनेर उनी रातभरि पनि भुन्टु भुन्टु मेरो भुन्टु कहाँ छौ तिमी, मलाई छोडेर कहाँ गयौ, हे भुन्टु भनेर रात दिन उनी रोइरहँदा कराइरहँदा भने ती भाउजू भनौँ ती सिरियाले भने कति कराउन सकेको हो, ए भूपेन्द्र बाबु तपाईँलाई सम्पत्तिको मात लाएर यस्तो कराइरहनु भएको छैन, आफ्नो नाममा भएको श्री सम्पत्ति जति अहिले हामीलाई नदिएर तपाईँ एकलौटी यसरी चलाउने हो, दाजुभाइलाई सम्पत्ति बाँड्नु पर्दैन, हामीले त्यसरी विदेशमा खुन पसिना बेचेर कमाएको सम्पत्ति तपाईँलाई दिए, तपाईँलाई राम्रो गर्नु होला भनेर दिएको, तर तपाईँले बिग्रिएर सबै आफ्नो नाममा हडप्नु होला भनेर जानेको भए त यसरी तपाईँले त्यो श्री सम्पत्ति हामीले दिने नै थिएनौँ नि भनेर अब भने भूपेन्द्रलाई एकाएक थर्काइसकेपछि भाउजूले भूपेन्द्र पनि ढल्ल परेका छन्। तपाईँ अब एक शब्द पनि चुइक्क नबोल्नु, किन भुन्टी भुन्टी भनेर कराइरहनु भएको छ? तपाईँको भुन्टी त तपाईँलाई छोडेर गई, तपाईँको भुन्टी त पैसाको एकदम पैसामा काम गर्ने मान्छे रहेछ, तपाईँसँग धेरै पैसा लिम्ला र धेरै पैसा असुलम्ला, धन सम्पत्ति हडपम्ला भनेर बसेकी थिए, तर तपाईँले त्यो दिन सक्नु भएन। अब भने त्यो यो घर छोडेर गइसकी, अन्तै गइसकी, तपाईँले अब भुन्टीको नाम पनि लिने होइन भनेर भूपेन्द्रलाई त्यो काटेको घाउमा नुनचुक छर्ने काम गरिसकेपछि भूपेन्द्र झन् अत्तालिन्छन्। मेरो भुन्टु कहाँ गयौ, ए भुन्टु भनेर उनी बोल्न नसक्दा नसक्दै पनि अझै कराइरहेका छन्। उफ्री उफ्री उफ्रिनी थेचारिनी उनी हिँड्न खोज्ने एकदम लतारिनी गरिरहेका छन् कोठाभित्रै। तर भने उनलाई सहयोग गर्ने एक मात्रै भुवन दाई थिए। भुवन दाई पनि अहिले कतिखेर आउने हुन् गाउँतिर विवाह मानेर। अब भने उनले आफ्नो भतिजाले पनि भनेका छन्, भुवनको छोराले, अङ्कल किन कराउनु भएको हो, भुन्टी आन्टी कहाँ जानुभएछ र, आन्टीले अङ्कलको ख्याल गर्नुपर्ने होइन र मम्मी भन्दाखेरि त त्यो सिरियाले त भुन्टीको खेदो गरिरहेकी छिन्। तेरो आन्टी राम्रो मान्छे हो र, तेरो मान्छे त खराब, तेरो आन्टी त खराब मान्छे हो नि, तेरो अङ्कल यस्तो अवस्था हुँदा पनि हेर त छोडेर माइत गएको, तेरो बुवा आइसकेपछि सारा कुराहरू तैँले भनिदिनुपर्छ, खेल लगाइदिनुपर्छ है, तेरो आन्टी राम्रो मान्छे हुँदै होइन, तैँले त राम्रो मान्छे भन्छस् नि भनिरहँदाखेरि आन्टी म चक्लेट खान्छु है भनेर चक्लेट खा के अरे मम्मी म चक्लेट खान्छु है भनेर चक्लेट खान खोजिरहेका थिए आफ्नो छोरोले। तर भने आफ्नो छोरोले चक्लेट नखाएर भुन्टी आन्टीले पहिला चक्लेट खायो भने दाँतमा किरा लाग्छ र मुख बिग्रिन्छ, दाँत बिग्रिन्छ, अब भने हामीले चक्लेट खानुहुन्न बाबु भनेर राम्रो कुराहरू सिकाइरहँदा ती मम्मीले भने त्यो आफ्नो छोरोले चक्लेट डस्टबिनमा फालेको देख्छिन् र तैँले किन यस्तो नराम्रो काम गरिरहेको छस्, हँ? तैँले नखाए पनि तेरा गाउँका साथीहरू आउँछन्, तिनीहरूले खान्छन् नि त, तैँले किन यो चक्लेट फालिस्, हँ? यस्तो महँगो चक्लेट फाल्ने हो भनेर भन्दाखेरि आन्टीले भन्नुभएको थियो, भुन्टी आन्टीले चक्लेट खायो भने दाँतमा किरा लाग्छ भनेर, त्यही भएर मैले नखाएर फाल्ने विचार गरेको छु मम्मी भन्दाखेरि तैँले नखाए पनि गाउँका केटाहरूले खान्छन् नि त भन्दाखेरि मेरो दाँतमा किरा लाग्ने, मेरा साथीहरूको दाँतमा पनि त किरा लाग्छ, त्यसै कारणले मैले यो चक्लेट फालेको हो मम्मी, सबैजनाको दाँत त एउटै हो नि, चक्लेट खाइसकेपछि त सबैको दाँतमा किरा लाग्छ भनेर ती प्रिन्सले भनिसकेपछि अब भने ती मम्मी पनि चकित परिरहेकी छिन्। ती जेरीलाई अब भने दोष थुपारिरहेकी छिन्। झन् भुन्टीलाई यो घरबाट निकालिम, अब भने भूपेन्द्रलाई सम्हालेर यसले सारा कुराहरू मिलाउली भनेको त यो त कहाँ गई कहाँ गई, यो कस्तो खालको मान्छे हो भनेर भनिरहेकी छिन्। अब भने भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगार्ने र घरबाटै लखेट्न भनेर ती भाउजू श्रेयाले अब भने जेरीलाई उनले पैसा दिएर किनेकी थिइन्। पक्का पनि हो दर्शकबिन, बिचरा सोझो भूपेन्द्र र भुन्टीको सम्बन्धमा दरार उत्पन्न गराउने ती भाउजूले पक्कै पनि दुःख पाउनुपर्छ। आफ्नो श्रीमान आइसकेपछि पहिलाका बाचा कबुल सारा कुराहरू सम्झिनुपर्छ। श्रेयाको बुवा आमा आउँदाखेरि अब भने मैले कदापि मेरो दियोरलाई र अनि देउरानीलाई मैले कहिले पनि भेदभाव गर्दिनँ, नराम्रो व्यवहार गर्दिनँ, अब भने उनीहरूलाई परिवारमा राम्रोसँग मिलेर बस्छु, श्रीमानले भनेको पनि मान्छु भनेर कसम खाएकी थिइन् आफ्नो बुवा आमा आउँदाखेरि। अब भने उनले त्यो घरबाट निस्केर डिभोर्स दिन्छु भनेर बारम्बार भनिरहँदा आफ्नो श्रीमानले अब भने मेरो भाइ बुहारीलाई, भूपेन्द्रलाई र भुन्टीलाई तिमीले नराम्रो व्यवहार नगर, राम्रो व्यवहार गर्यौ भने तिमी कहीँ पनि जानु पर्दैन, तिमीलाई म यो घरमा राख्छु, राम्रोसँग काम गर, मैले पनि तिमीलाई नराम्रो कहिले पनि सोच्दिनँ, मेरो भाइ बुहारीतिर लाएर तिमीलाई कहिले पनि नराम्रो मान्ने छैन भनेर उनले आफ्नो श्रीमतीलाई भनेका थिए। अहिले भने उनी आएर त्यो सारा कुराहरू बिर्सिन्। एकाएक भूपेन्द्र र भुन्टीको जीवन खेदो खनिरहेकी छिन्। जसरी हुन्छ यो भूपेन्द्रलाई यो घरबाट निकाल्न पर्यो, यो भूपेन्द्र अब ठिक भइसक्यो, अब यसको नाममा भएको श्री सम्पत्ति जति हाम्रो नाममा गर्नु पर्यो भनेर श्रेया लागिरहेकी छिन्। हो दर्शकबिन, उतातिर अस्पतालमा भुन्टीको बिस्तारै होस आइसकेपछि भुन्टीले भद्रसँग कुराकानी गर्छिन्। तपाईँले मलाई किन ल्याउनु भयो त अस्पतालमा, तपाईँले उहीँ छोड्नु पर्थ्यो नि मलाई भनिसकेपछि अब भने भद्रले भन्छन्, तपाईँ यस्तो अवस्थामा देखिसकेपछि मेरो मनले मानेन, तपाईँलाई उपचार गरेर ठिक गराउनु पर्छ भन्ने मलाई लाग्यो, त्यसैले तपाईँलाई मैले यहाँ ल्याएको हो। तपाईँ बाँच्नुपर्छ, तपाईँले आफ्नो श्रीमानको लागि नबाँचे पनि, आफ्नो लागि नबाँचे पनि तपाईँ त्यति धेरै आफ्नो बुवा आमालाई माया गर्ने मान्छे, तपाईँलाई मैले तपाईँको हात माग्न जाँदाखेरि विगतका दिनहरूमा तपाईँले मेरो बुवा आमालाई पालेर बस्छु, मेरो बुवा आमालाई मैले कहिले पनि छोड्दिनँ, मेरो बुवा आमालाई पाल्नु मेरो ठुलो कर्तव्य हुन्छ, म विवाह पनि गर्दिनँ भनेर भन्नुभएको थियो। त्यति धेरै आफ्नो बुवा आमालाई माया गर्ने मान्छेले अहिले चटक्कै आफ्नो ज्यानै ख्यालै नगरेर यस्तो अवस्थामा हुने र मलाई किन उपचार गर्नुभयो भन्दै बात गर्दाखेरि म धेरै दुखी भएको छु भनेर भद्रले भन्छन्। त्यसपछि बिस्तारै उनको स्वास्थ्यमा सुधार भइसकेपछि अब भने डाक्टरले भन्छन्, अब भने बिस्तारै तपाईँलाई घरमा लगेर झोलिलो खानेकुराहरू खुवाएर धेरै ख्याल वास्ता गरिसकेपछि तपाईँ ठिक हुनुहुन्छ, तपाईँ अब जान सक्नुहुन्छ भनेर अस्पतालले डिस्चार्ज दिइसकेपछि भुन्टी त्यही ठाउँबाट जान्छिन्। अब भने भुन्टी त्यही भद्रसँग बिस्तारै बिस्तारै जान्छिन्। भद्रले भुन्टी हिँड्न नसकेर बिस्तारै हिँड्दाखेरि लट्ठी दिएका हुन्छन्। मेरो हात त समाउन तपाईँ अप्ठ्यारो लाग्ला मलाई समाएर हिँड्न, तर भने लट्ठी टेकेर भए नि अगाडि बढ्नुहोस्, लट्ठी टेकेर भए नि घरसम्म पुग्नु पऱ्यो, तपाईँको श्रीमानलाई फोन गर्नु पऱ्यो, तपाईँको घर परिवारको मान्छे कस्तो हो, तपाईँ यस्तो अवस्थामा हुँदा पनि अहिलेसम्म पनि तपाईँलाई खोज खबरै गरेको छैनन्, कतिसम्मको निष्ठुरी परिवार रहेछन् तपाईँको त भनेर भुन्टीलाई झन् त्यसरी भन्दाखेरि भुन्टीको मन एकदम रोएको छ। बिचरा आफ्नो श्रीमानले विगतका दिनहरूमा परस्त्रीसँग लाएर, जेरीसँग लाएर त्यो अवस्थासम्म आउँदाखेरि आफ्नो ख्याल वास्ता नगरेर तँलाई डिभोर्स दिन्छु, तँ मेरो जीवनमा बस्नै पर्दैन भनेर भुन्टीलाई त्यस्तो तिरस्कार गर्दाखेरि भुन्टीले ती विगतका दिनहरू सम्झेर झलझली रोएकी छिन्। हो दर्शकबिन, बिचरी सोझी भुन्टीलाई अब भने दुःख पीडा पर्नै हुन्न। ती भूपेन्द्रले अब भने भुन्टीको माया बुझ्नुपर्छ। ती भद्रले पनि भुन्टीलाई आफ्नै बनाउँछु भनेर त लागेका छैनन्। बिचरा जसरी भए पनि भुन्टीले सुख पाएको हेर्न, उनी खुसी भएको हेर्न चाहन्छन्, किनभने अरूकै श्रीमती भए पनि मैले उनलाई आफ्नो जीवनभरि साथ दिन नसके पनि, मैले आफ्नो जीवन सङ्गिनी बनाउन नसके पनि, तर भने उनले दुःख पाएको हेर्न म कहिले पनि सक्दिनँ भनेर हर उनको दुःखको घडीमा साथ दिने मलमपट्टि बनेर आएका छन् भद्र। हो दर्शकबिन, उतातिर भने भद्रको साथीले भद्रको बहिनीसँग एकदम कुराकानी गरिरहेका छन्। दाई किन आउनु भएको छैन होला यत्रो बेरसम्म पनि, किन कहाँ गएर हराउनु भयो होला भन्दाखेरि भद्रको साथीले सारा यथार्थ कुराहरू बहिनीलाई बताउँछन्। भद्र त भुन्टी भन्ने उनको विगतका दिनहरूमा मिलेको उनले मन पराएको केटीसँगै हिँडिरहेका छन्। ती केटीलाई उनले एक्कासी बेहोस अवस्थामा बाटोमा भेटिसकेपछि अस्पतालमा लगेर उपचार गरिएको रहेछ। अब भने ऊ बिस्तारै उसलाई ठिक पारेर आउँछ, तिमी चिन्ता नगरेर खाना बनाएर खाऊ बहिनी भनेर भन्दाखेरि किन यस्तो गरेको होला, ऊ परिस्थिति अरूको श्रीमतीसँग लागेर अरूको श्रीमतीलाई उपचार गर्दै हिँड्नुपर्ने किन, के कारण थियो र? उसले राम्रो असल केटी पाउने थिएन र, कन्या केटी पाउने थिएन र भनेर बहिनी पनि एकदम कुराहरू गर्छिन्। बुवा आमाले थाहा पाउनु भयो भने घरमा के होला, हाम्रो दाइ के भएको होला, यस्तो मास्टर जस्तो मान्छे अब भने उनले परिस्थितिसँग लागेर उनले पर स्त्री अरू श्रीमतीकै ख्याल वास्ता गरेर हिँडिरहेका छन्। अब भने उसको श्रीमानले थाहा पायो भने, उसको घर परिवारले थाहा भयो भने मेरो दाइलाई के होला भनेर ती बहिनीले भनिरहँदा अब भने भद्रको साथीले भन्छन्, नातिनुहोस्, अहिले दाइलाई केही पनि नभन्नुहोस्, अहिले हामी भेट्न पनि जाने होइन। फेरि एक्कासी भद्रको साथी यानि कि भुन्टी अहिले धेरै ठुलो पीडामा हुनुहुन्छ, बिरामी भएर अस्पतालमा छटपटाइरहनु भएको छ। यस अवस्थामा हामी गएर करायौँ भने भद्रलाई झन् टेन्सन दियौँ भने, भद्रलाई ल्यायौँ भने उहाँको ख्याल वास्ता गर्ने मान्छे कोही पनि हुन्न। भद्र एक्कासी अब भने उपचार पश्चात उसलाई घरमा छोडेर यहाँ आउनेछ, त्यसपछि हामी बसेर छलफल गरौँला नि भनेर भद्रको साथीले भद्रको बहिनीलाई भनिसकेपछि हुन्छ भनेर उनीहरू पनि लागिरहेका छन्। हो दर्शकवृन्द, अब भने भद्रले ती भुन्टीलाई घरसम्म त ल्याएका छन्। अब भने त्यही जेरी र सिरियाले टल्ल परेर हेरिरहेका छन्। अब भने भुन्टीलाई भूपेन्द्रसँग बस्न घरमा छिर्न देलान् कि नदेलान्, कि भद्रसँगै लखेट देलान् त? तपाईँहरूलाई के कस्तो लागेको छ दर्शकवृन्द? भुवन आइसकेपछि त आफ्नो बुहारी र भाइको सम्बन्ध मिलाउँछन् पक्का पनि, आफ्नो बुहारी एकदम खराब छैनन्, एकदम असल छिन् भन्ने भुवनलाई लागेको छ। तर भने ती सिरियाले भने ती जेरीलाई ल्याएर कसरी हुन्छ, यो भुन्टी र भूपेन्द्रको सम्बन्धलाई बिगार्नुपर्छ र यिनलाई छुट्याउनुपर्छ, यो घरबाट निकाल्नुपर्छ भनेर लागिरहेका छन्। हो दर्शकवृन्द, अब भने अब आउने एपिसोडमा भने के होला भन्ने तपाईँहरूलाई लागेको होला होइन। अब आउने एपिसोडमा भने भूमिकाले धेरै दुःख पाएको हामीले देख्न सकिन्छ। अहिले नै भूमिकाले विवाह भएको भोलिपल्ट नै उनले उठ्नलाई बिर्सिसकेकी छिन्। छोरी जस्तै उनी घरमा 10 बजेसम्म सुतिसकेपछि उनको श्रीमान मोहनले भन्छन्, अब भने तिमी छोरी होइनौ, यो घरको बुहारी हौ, मेरो दिदी मेरो आमा बुवाले तिमीलाई के भन्नु होला, अब भने तिमी सबेरै उठेर चुलो चौको गर्नुपर्ने हो, सारा घरको काम भ्याउनु पर्ने हो, तर तिमी त यति बेला अबेलासम्म सुतिरहेका छौ। तर भने गाउँको केटी सोझी मान्छे, तिमीले त सारा कामहरू भ्याउँछौ होला, सारा कुराहरू गर्छौ होला भनेर हामी सोचिरहेका थियौँ, तर भने तिमीले त यो केही काम पनि गर्न सकेनौ। अब भने के होला, मलाई त टेन्सन पो लाग्यो, मेरो बुवा आमाले के भन्नु होला, तिमी खुरुक्क गएर मेरो बुवा आमा दिदीसँग माफी माग त, मेरो बुवा आमा दिदीसँग माफी मागेर अब भने म भोलिदेखि राम्रोसँग काम गर्छु, आजलाई माफ दिनुहोस् बुवा आमा भनेर भन भनेर भनिसकेपछि अब भने भूमिकाले अझै मुखमुखी लाग्छिन्, किन होला, तपाईँले मलाई साथ दिने सपोर्ट दिने हो कि अझै यसरी थर्काउने हो? तपाईँले नै हिजो रातिसम्म बसौँ, रातिसम्म कुरा गरौँ भनेर भन्दाखेरि त मेरो निन्द्रा नपुगेर आज यति बेलासम्म उठेको हो भनेर भनिसकेपछि अब भने पक्का पनि भूमिकाको दिनदशा बौलाएको छ। उनले आफ्नो भाउजू भुन्टीलाई, सोझी भाउजू भुन्टीलाई जति पनि दुःख दिएकी थिइन् आफ्नो आमा बालकुमारीसँग मिलेर, उनको दिन पनि त्यो दिन सुरु भइसकेको छ। अब भने उनले पनि धेरै दुःख पाउनुपर्छ भन्ने हामीलाई लागेको छ, किनभने उनले आफ्नो भाउजूलाई एउटा नारीलाई गर्नुपर्ने व्यवहार उनले कहिले पनि गरिनन्। उनले आफ्नो आमासँग मिलेर सधैँ नराम्रो दुर्व्यवहार मात्रै गरिन्। अब भने उनले पनि ती अरूको घरमा गएर कसरी काम गर्नुपर्ने रहेछ, अरूको सासूलाई, अरूको आमालाई, अरूको दिदीबहिनीलाई कसरी रिझाउनु पर्ने रहेछ भनेर उनले पनि बुझुन् भन्ने हामीलाई लागेको छ। तपाईँ नमस्ते। बिचरी सोझी भुन्टी र भूपेन्द्रको जीवनमा फेरि बाधा अड्चन आएको छ, किनभने त्यही घर परिवारको आफ्नो दाईको श्रीमती भाउजूले नै सिरियाले गर्दा नै ठुलो जालझेल र षड्यन्त्र रचेर अब भने भूपेन्द्र र भुन्टीको सम्बन्धमा दरार उत्पन्न गराइसकेपछि अब भने बिचरी सोझी भुन्टीलाई गुन्डाहरू लगाएर मार्न खोज्ने अनि त्यो घरमा बस्न नदिएर अन्यत्र लग्न खोज्ने। त्यसपछि ती सोझा भूपेन्द्रले पनि आफ्नो श्रीमती भुन्टीको माया बुझिसकेका थिए। अब भने मेरो श्रीमती भुन्टीलाई मैले छोड्नु हुँदैन, मेरो श्रीमती भुन्टीले मलाई धेरै दुःख गरेर बचाएकी थिइन्। अब भने उनको साथ सपोर्ट पाएँ भने म सदा सदा यसरी खुसी भएर बस्न सक्छु, जस्तोसुकै अवस्था आए पनि भनेर ती भूपेन्द्रले पनि आफ्नो श्रीमती भुन्टीलाई अब भने स्वीकारिसकेका थिए। त्यसै क्रममा सिरियाले ठुलो जालझेल रचेर उतातिर गाउँमा नन्दको विवाह चलिरहेको छ, जानुस् भनेर आफ्नो श्रीमान भुवनलाई पठाइसकेपछि घरमा एकदम भाँडभैलो मचाउने उद्देश्यले उनले अब भने ती भुन्टीलाई गुन्डाहरू लगाएर अपहरण गर्न लगाउने, त्यसपछि मरणासन्न हुने गरी कुटपिट गरेर त्यो बाटोमा छाडेर बेहोस हुने अवस्थामा छोडिसकेपछि ती भद्र मास्टरले अब भने उनको उपचारको क्रममा उता अस्पताल लगेका थिए। अस्पताल लगेर उनले धेरै समय खानपिन नगरेको कारणले उनलाई प्रेसर लो भएर त्यस्तो उनी बेहोस अवस्थामा हुन पुगेको थिइन्, ढलेको थिइन्। उनी बिस्तारै होसमा आइसकेपछि उनले भनेकी थिइन्, मलाई किन बचाउनु भयो, तपाईँले मलाई बचाउनभन्दा मर्न दिनुपर्ने थियो भनेर ती भद्र मास्टरलाई भनिसकेपछि तपाईँले यस्तो नभन्नुहोस्, तपाईँलाई बचाउनु मेरो कर्तव्य हो, किनभने तपाईँलाई मैले धेरै पहिलादेखि नै माया गर्थेँ, तपाईँ त मेरो मनमा हुनुहुन्छ, मुटुमा हुनुहुन्छ, तपाईँलाई मैले माया गरेको मान्छे हो, तपाईँलाई त्यसै मर्न कहाँ दिन्छु र तपाईँलाई ठुलै समस्या परे जस्तो लाग्यो मलाई, तपाईँलाई यत्रो धेरै ठुलो समस्या परेको देखिसकेपछि मैले सहयोग गर्न उचित ठाने, त्यसपछि तपाईँलाई अस्पतालसम्म ल्याएर उपचार गराएको हो, त्यसमा अन्यथा नसोच्नुहोला भनेर भुन्टीलाई भनिसकेपछि भद्रले अब भने भुन्टीले पनि एकदम निराश हुन्छन्। मेरो त कोही पनि छैन, केही पनि छैन, म बाँचेर पनि के अर्थ छ र, तपाईँले मलाई किन बचाउनु भयो, मर्नै दिएको भए हुन्थ्यो बरु, म परिवारमा पनि राम्रोसँग बाँच्न सकेको छैन, किनभने आफ्नो श्रीमानको माया त बिस्तारै बिस्तारै पाएको थिएँ, तर भने त्यो श्रीमानको माया खोसेर अन्यत्र अरू केटीहरूले नै ती श्रीमानको माया लुटिरहेका छन्। ती जेरी जस्तो भनौदीले अहिले आएर मलाई राम्रोसँग श्रीमानसँग बस्न दिएकी छैन, म आफ्नो श्रीमानसँग खुसी भएर बाँच्न पाएको छैन। त्यो जेरी आएर मेरो श्रीमानको हातहरू सुमसुमाइरहेकी छी, मेरो श्रीमानको अँगालोमा बाँधिन खोजेकी छी र मेरो जेठानीले पनि मलाई घरमा बस्न नदिएर एकदम जालझेल गरेर षड्यन्त्र गरिरहेकी छी। अब म यो त्यो घरमा बस्न सक्दिनँ, अब कसरी होला म जिउने भनेर भन्दाखेरि तपाईँलाई धेरै माया गर्ने बुवा आमा हुनुहुन्छ नि त, घरमा कोही नभए पनि बुवा आमाको लागि भए पनि तपाईँ बाँच्नुपर्छ, किनभने बुवा आमालाई जिन्दगीभरि साथ दिन्छु म, विवाह नगरेर भए पनि बस्छु भनेर तपाईँले मसँग तपाईँको हात माग्न जाँदाखेरि तपाईँले विवाह नगरेर बसेको हो। अहिले आएर तपाईँले त्यो बुवा आमाको लागि भए पनि बाँच्नुपर्छ, ती कुराहरू सोच्नुहोस् अब भनेर भद्रले भुन्टीलाई भनिसकेपछि हो भनेर भुन्टीले पनि सहर्ष स्वीकारेकी छिन्। अब भने त्यो अस्पतालबाट नर्स डाक्टरनीहरूले अब भने डिस्चार्ज दिइसकेपछि धेरै पोसिलो खानेकुराहरू, झोलिलो खानेकुराहरू खानुहोस्, तपाईँ धेरै टेन्सन नगर्नुहोस् भनेर घरमा गएर आराम गर्नुहोस् भनेर भनिसकेपछि भद्रले भुन्टीलाई घरतर्फ लगेका छन्। घरतर्फ लाँदाखेरि अब भने ती पापिनी श्रेयाले र जेरीले ती भुन्टी र भद्रको सम्बन्धमा फेरि नाजायज भनेर आरोप लगाउने छन्। उनीहरूको त्यो सँगै हिँडेको, सँगै डुलेको अनि उनले सेवा सहयोग गरेको त देख्दैनन्। अब भने नराम्रो सम्बन्ध छ यिनीहरूको भनेर आरोप लगाएर ती भूपेन्द्रसँग छुटाउने भुन्टीलाई अब भने धेरै दुःख दिने षड्यन्त्र जालझेल रचिरहेकी छिन्। ती श्रेयाले भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीको यादमा भुन्टु भुन्टु तिमी कहाँ छौ, छिटो आऊ मसँग भनेर उनले रात दिन कराएका छन्। रातभरि पनि उनी सुतिरहेका छैनन्। जेरी आएर त म तिमीसँगै जिउँछु, तिम्रो भुन्टी त गई, माइत तिमीलाई छोडेर गई, त्यो भुन्टीको कुनै पनि आश नगर, अब तिमीलाई सेवा गर्ने, तिमीसँग जिउने त तिमीसँग तिमीलाई धेरै माया गर्ने त म हो, मलाई बिर्स्यौ, तिमीलाई विगतका दिनहरूमा मैले धोका दिएँ होला, त्यो छोडिदेऊ, अब तिमीलाई मैले मेरै कारणले तिमी यो अवस्थामा आयौ, अब भने वर्तमानमा भने तिमीले अब भने रुनु पर्दैन, तिमीलाई म जिन्दगीभरि साथ दिन्छु भनेर अब भने जेरीले आएर ती भूपेन्द्रको हात र गालाहरू मसार्दै उनले भन्छन्। तर भने ती भूपेन्द्रले कदापि अब परस्त्रीलाई हेर्ने छैनन्, ती जेरीको कारणले यो अवस्थामा आएको भनेर उनले सारा कुराहरू पत्ता पाइसकेपछि अब भने उनले आफ्नो श्रीमती भुन्टी बाहेक उनी अरू कुनै श्रीमती अरू कुनै परस्त्रीसँग लाग्दैन भनेर अठोट बाचा गरिसकेका छन्। आफ्नो भुन्टीलाई जस्तोसुकै अवस्थामा पनि भुन्टीलाई खोजिरहेका छन्। ती भुन्टीलाई भुन्टु कहाँ छौ, भुन्टु कहाँ छौ, मेरो भुन्टी कहाँ छौ, आऊ मेरो म भएको ठाउँमा आऊ, कहाँ गयौ तिमी मलाई छोडेर भनेर उनी रोइकराइ गरेर बसिरहँदा अब भने उनलाई ती घरको भाउजूले भनिरहेका छिन्, तपाईँ एक वचन पनि बोल्ने होइन, अब यहाँ कराएर भुन्टीको बारेमा कुनै भुन्टी कहाँ छ भनेर भन्ने होइन, भुन्टी त माइत गइसकी छोडेर तपाईँलाई अब कहिले पनि आउँदिनँ, तपाईँको नाममा भएको सारा श्री सम्पत्ति अब भने मेरो नाममा छिटोभन्दा छिटो दिनुहोस्, अनि भुन्टीलाई खोजेर यहाँ तडपेर बस्नभन्दा तपाईँ गएर हाम फालेर मरे पनि हुन्छ। अब भने भुन्टीको नाम लिने र हल्ला गर्ने भने यो घरमा तपाईँ एकछिन पनि बस्न पाउनुहुन्न, तपाईँको मुख बाँधेर हातखुट्टा बाँधेर गुल्टाइदिन्छु म, चुइक्क एक वचन पनि भुन्टीको नाम लिने होइन, हल्ला गर्ने होइन भनेर ती भाउजूले त्यस्तो नराम्रो तिखो वचन लगाइसकेपछि अब भने भूपेन्द्र पनि मर्न न बाँच्न भएका छन्। उनलाई छिटोभन्दा छिटो भुन्टी आएर बचाउनुपर्छ र गाउँतिरबाट छिटोभन्दा छिटो विवाह सम्पन्न गरिसकेपछि ती आफ्नो भुवन दाई आउनुपर्छ र भूपेन्द्रको साथ सपोर्ट र भुन्टीको मिलन गराउनुपर्छ भन्ने हामीलाई लागेको छ।
ती पापिनी भूमिकाको पनि विवाह भएको छ। विगतका दिनहरूमा उनले आफ्नो भाउजू सोझी भाउजू भुन्टीलाई धेरै दुःख दिएकी थिइन् आफ्नो आमा बालकुमारीसँग मिलेर। अब भने उनको पनि दिन सुरु भइ। नमस्ते। अहिले भने भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीको बारेमा सारा कुराहरू बुझिसकेपछि मेरो श्रीमती भुन्टी त सबैभन्दा ठुलो कुरो हैछ मेरो, अब भने मैले मेरो भुन्टीलाई छोड्नु हुँदैन, मेरो भुन्टी त एकदम मेरो जीवन हैछ, मैले अब मेरो श्रीमती भुन्टीलाई कहिले पनि त्याग्नु हुँदैन भनेर उनी एकदम सोचिसकेका छन्। जेरी आएर उनलाई अब भने म तपाईँसँगै जिउन चाहन्छु, तपाईँले त मलाई पहिला भन्नुहुन्थ्यो भुन्टीलाई मैले डिभोर्स दिन पनि सक्छु तिमी आयो भने भनेर, अहिले भने म तपाईँसँगै बाँच्न चाहन्छु, जिउन चाहन्छु, मलाई स्वीकार्नुहोस्, भुन्टीलाई अब भने छोडिदिनुहोस् भनेर सिरियाले सारा कुराहरू षड्यन्त्र गरेर जेरीले फकाएर घरमै ल्याएर अब भने त्यो भुन्टीलाई घरबाट निकाल्ने जालझेल गरेर षड्यन्त्र रच्दा फेरि अब भने ती सोझा भूपेन्द्रले भुन्टी बाहेक अरू कोहीसँग पनि परस्त्रीलाई अब भने आँखा कोर्के आँखाले पनि हेर्दैन भनेर उनी लागिरहेका छन्। अब भने मेरो भुन्टु कहाँ छौ, म भुन्टीसँग मात्रै जिउन चाहन्छु, अरू कोहीसँग पनि जिउन चाहन्न भनेर ती जेरीले हात सुमसुम्याउँदा र गाला मुसार्दा पनि उनले एकतिर फर्केर एकदम बटारिरहेका छन्। किनभने पहिलाका विगतका दिनहरूमा उनले ती जेरीलाई कैयौँ रात होटलमा उनले ती जेरीसँग मौजमस्ती गरेर हिँडेका थिए। अब भने उनले आफ्नो श्रीमतीको असली रूप देखिसकेपछि, भुन्टी जस्तो सोझी र इमान्दारी केटी देखिसकेपछि अब भने मेरो श्रीमतीलाई कहिले पनि छोड्नुहुन्न, मेरो श्रीमती त मेरो जीवन हो, मेरो श्रीमती त मेरो प्राण हो भनेर उनले लागि परेका छन्। किनभने त्यो अवस्थाबाट उनले उनको कोमामा पुगेको त्यो नालाबाट मृतमा मर्न खोजेको अवस्थाबाट नि भुन्टीले उनलाई अस्पताल लगेर आफ्नो रगत दिएर बचाइसकेपछि अब भने साथ सपोर्टमा जीवनको हरेक हर घडीमा साथ सपोर्ट पाइसकेपछि, भुन्टीको साथ सपोर्ट पाइसकेपछि भुन्टीले गरेको त्यो सेवा, निस्वार्थ भावनाले गरेको माया उनले जीवनभरि मृत्यु हुँदासम्म पनि बिर्सन सक्ने छैनन्। अब भने भूपेन्द्रको होस आइसकेको छ, भूपेन्द्र अब ठिक भइसकेका छन् बिस्तारै। अब भने आफ्नो श्रीमती भुन्टीलाई कहिले पनि छोड्ने छैनन्। अब भने बिचरी सोझी भुन्टी र भूपेन्द्रको बिछोड गराउन भने ती सिरियाले अघि बढेकी छिन्। आफ्नो दाई भुवन घरमा नभएको, आफ्नो बहिनीको विवाह गराउन गाउँमा गएको मौका छोपेर उनले गुन्डाहरू लगाएर, केही गुन्डाहरू लगाएर र जेरीलाई बोलाएर अब भने उनले घरमा भाँडभैलो मचाएकी छिन्। आफ्नो सोझो देवर र देउरानीलाई उनले छुटाउन खोजेकी छिन्। आफ्नो छोरालाई पनि थर्काएर ती भुन्टी जस्तो खराब मान्छेको तैँले कुरा सुनेर तैँले मलाई खराब ठान्छस्, त त्यस्तो खराब सोच्ने बानी नगर, त्यो भुन्टी त खराब मान्छे हो भनेर उनले सरासर आफ्नो छोरालाई भनेकी छिन्। हो दर्शकबिन, अब भने बिचरी सोझी भुन्टीलाई बाटोमै उनी बेहोस भएर लड्नेको अवस्थामा उनलाई बचाउन भने मास्टर भद्र आएर उनलाई अस्पतालसम्म लगेर उपचार गरेर फर्काउन सफल भएका छन्। अब भने फेरि पनि आएर भुन्टी आएर भूपेन्द्रको सेवा गर्न पाउनुपर्छ भन्ने हामीलाई लागेको छ। किनभने भूपेन्द्र पनि अब भने आफ्नो श्रीमती भुन्टीसँग छुटेर बस्न सक्दैनन्। उनले पनि कैयौँ रात कैयौँ दिन नभनेर उनले पनि भुन्टीकै नाम जपेर पुकारिरहेका छन्। भुन्टी भुन्टी कहाँ छौ, मलाई छोडेर नजाऊ, मलाई छोडेर कहीँ नजाऊ है भुन्टी भनेर उनले भनिरहँदा अब भने उनले भुन्टीकै साथ सपोर्ट पाइसकेपछि उनी छिटोभन्दा छिटो निको हुने सम्भावना देखिएको छ। हो दर्शकबिन, तपाईँहरूलाई भुन्टी र भूपेन्द्रको सम्बन्ध कस्तो लागिरहेको छ? अनि जेरी अब भने त्यो घरबाट निस्केर जानुपर्छ। अनि सिरियाले पनि भुन्टी र भूपेन्द्रको सम्बन्धमा कुनै बाधा अडचन ल्याउनुहुन्न भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ दर्शकबिन, आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया दिनुहोला भन्दै अब भने हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। नमस्ते सदा चाहिँ आज पनि मैले भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। हो दर्शकबिन, बिचरा भूपेन्द्रले पनि पहिला आफूले गरेको नराम्रो गल्तीको महसुस गरिरहेका छन्। आफ्नो श्रीमती सोझी श्रीमती भुन्टीलाई उनले घरबाटै निकालेर अब त सधैँको लागि मेरो जिन्दगीबाटै हटिहाल, म तँलाई कुनै पनि हालतमा स्वीकार्दिनँ भनेर त्यस्तो गर्भवती छु श्रीमान भनेर आएको बेलामा नि भूपेन्द्रले तिरस्कार गरेर आफ्नो श्रीमतीलाई मानेनन्। अहिले भने भुन्टीले आफ्नो श्रीमानलाई त्यस्तो अवस्था देखिसकेपछि एकदम निस्वार्थ भावनाले माया प्रेम गरेर यो अवस्थासम्म ल्याइसकेपछि अब भने भूपेन्द्रले आफ्नो श्रीमतीको मायामा तडपिरहेका छन्। उनी लछारिँदै पछारिँदै जसरी भए पनि आफ्नो भुन्टीलाई खोजिरहेका छन्। आफ्नो भाउजू श्रेयाले पनि जसरी हुन्छ यो भूपेन्द्रलाई यो घरबाट निकाल्नुपर्छ, जेरी लाएर यसको श्रीमती गर्लफ्रेन्ड लगाएर अब भने यो भूपेन्द्रलाई निकालेर यसको नाममा भएको श्री सम्पत्ति चाहिँ अब हाम्रो नाममा गर्नुपर्छ भनेर उनी लागिरहेकी छिन्। तर भने कुनै पनि हालतमा उनले त्यो भूपेन्द्र र भुन्टीलाई त्यो घरबाट निकाल्न सक्षम हुने छैनन्। किनभने अब भने गाउँतिरबाट आफ्नो बहिनीको विवाह गरेर भुवन आइसकेका छन्। भुवन आइसकेपछि अब भने भुन्टीलाई घरमा देख्दैनन्। त्यसपछि आफ्नो बहिनीलाई आफ्नो बुहारीलाई घरमा नदेखिसकेपछि के भयो भनेर आफ्नो भाइलाई सारा कुराहरू सोध्छन् भूपेन्द्रलाई। भूपेन्द्रले पनि अब भने यो केही हुँदैछ, मलाई केही कुरा पनि थाहा छैन, भाउजूले केही गरिरहनु भएको छ, मेरो भुन्टी पनि लामो समयदेखि यहाँ छैन भनेर भनिसकेपछि अब भने जेठाजु दाइले अब भने आफ्नो भाइसँग सारा कुराहरू घरमा के भइरहेको छ भनेर कुराहरू सोधिसकेपछि आफ्नो भाइले केही कुरा राम्रोसँग बोल्न सक्दैनन् र मेरो भुन्टी खै, मेरो भुन्टी खै, मेरो भुन्टी कहाँ गई, मेरो भुन्टी बोलाइदिनु छिटो भुन्टी भनेर चिच्याइरहँदा भूपेन्द्रले अब भने पक्का के हुनुपर्छ भनेर सिरियासँग सोध्छन्। तर भने सिरियाले भने भुन्टी र भूपेन्द्रको बिच मिलन नगराउन, यिनीहरूको बिछोड गराउनुपर्छ, यिनीहरूलाई घरबाट निकाल्नुपर्छ भनेर लागि परेकी छिन्। त्यसै कारणले आफ्नो श्रीमान भुवनलाई उनले भुन्टी त आफ्नो श्रीमान भूपेन्द्रलाई छोडेर कहाँ गएकी थिए, यत्रो दिनसम्म कहाँ हराई, अहिले एक्कासी यो को यो मास्टर हो कि के हो, भद्र भन्ने केटोसँग यो हिँडिरहेकी रहेछ, यो त्यहीसँग आएकी थिए भनेर नराम्रो आरोपहरू लगाएर अब भने आफ्नो श्रीमानलाई एकदम भुन्टी र भूपेन्द्रलाई अब यो घरमा नराखौँ, भूपेन्द्र पनि सन्चो भइसक्यो, अब भने भुन्टीलाई पनि घरमा बस्न नदिउँ, यस्तो नाजायज सम्बन्ध गर्दै हिँड्ने यो परपुरुषसँग नारिँदै हिँड्ने केटीलाई हामीले यो घरमा राख्नु हुँदैन भनेर भुन्टीलाई पनि नराम्रो दोष लगाएर अब भने आफ्नो श्रीमानलाई भन्छन्। तर भने सारा कुराहरू भुन्टीसँगै भुन्टीकै मुखबाट सुनिसकेपछि अब भने आफ्नो जेठाजु यानि कि भुवन अब भने चकित पर्छन्, मेरै श्रीमती गल्ती रहेछ, पहिला सासु ससुरा आउनुभएको थियो, मेरो श्रीमतीलाई एकचोटि माफ दिउँ भनेर माफ दिएकी थिएँ, तर पनि मेरो श्रीमतीलाई मैले कहिले पनि सुधार्न सकिनँ, यो त को यो जेरी भन्ने केटीसँग यसलाई घरमै ल्याएर अब भने मेरो भाइ बुहारीलाई अलग गर्न खोजी भनेर भुवनले सबै कुरा थाहा पाइसकेपछि अब भने त्यही श्रीमती श्रेयासँग उनी बिछोड हुनुपर्छ, श्रीमतीलाई घरबाटै निकाल्नुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ? तर कुनै पनि हालतमा भुन्टी र भूपेन्द्रको भने साथ छुट्नुहुन्न। अब भने धेरै माया प्रेम एक आपसमा बढिरहेको छ। अब भने भुन्टीले पनि भूपेन्द्रलाई र भूपेन्द्रले पनि भुन्टीलाई एक आपसमा माया गरेर उनीहरू अघि बढ्नुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसरी एउटा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।